नेपाल वास्तवमा संस्कृतिहरूको भण्डार हो। हाम्रा हरेक क्रियाकलापहरू पनि संस्कृतिमा आधारित छन्। अझ हाम्रा स्वास्थ्य उपचार पद्धतिहरू समेत सांस्कृतिक रूपबाट विकसित भएका छन्। हाम्रो स्वास्थ्य उपचारको इतिहास पनि त्यसै पृष्ठभूमिबाट सुरुवात भएको पाइन्छ। अत आउनुहोस्, आज हामी हाम्रा अमूल्य सांस्कृतिक विषयवस्तुसँग हाम्रो स्वास्थ्य क्षेत्रको ऐतिहासिक सम्बन्ध साथै यी ऐतिहासिक विषयवस्तुको संरक्षणका लागि नेपालकै पहिलो सांस्कृतिक तथा स्वास्थ्य सङ्ग्रहालय स्थापनाको महाअभियानका बारेमा छलफल गर्नेछौँ, जुन एक अतुलनीय अध्ययन केन्द्र साथै पर्यटकीय गन्तव्य समेत बन्न सक्नेछ। त्यसैले यो महत्त्वपूर्ण भिडियो अन्त्यसम्म हेरी सहभागी हुनुहोला। खास गरी हरेक नेपालीले हाम्रो सांस्कृतिक तथा परम्परागत उपचार पद्धतिबारे सुन्दै आएका छन्, किनभने हाम्रो समाज कथा सुनेर पिनास ठिक भएको, भोग तथा भाकल गरेर छोरा छोरी पाएको, साथै धुप बालेर कुखुरा काटेर स्वास्थ्य लाभ गरेको स्वास्थ्य उपचारको ऐतिहासिक धरातलबाट आजको आधुनिक उपचार पद्धतिसम्म आइपुगेको छ। वास्तवमा हाम्रो पुस्तासम्मका हरेकले कुनै न कुनै रूपमा यस्ता परम्परागत स्वास्थ्य उपचार पद्धतिको अनुभूत गरिसकेका छौँ। टोल टोलमा, गाउँ गाउँमा रहेका लामा, धामी, झाँक्री, देवमाताहरूबाट सांस्कृतिक आधारमा विभिन्न विधिहरूको प्रयोग गरी निर्विकल्प स्वास्थ्य उपचार गर्ने गरिन्थ्यो। अहिले पनि धेरै सङ्ख्यामा यस्ता परम्परागत स्वास्थ्यकर्मीहरू, लामा, धामी, झाँक्री, देवमाताहरूले स्वास्थ्य परामर्श सेवाहरू दिइरहेको पाइन्छ। यद्यपि यिनीहरूको तथ्याङ्कीकरणका साथै उचित संरक्षण तथा व्यवस्थापन गर्न भने अत्यन्तै जरुरी छ। नयाँ पुस्ताका लागि परम्परागत स्वास्थ्य उपचार पद्धतिका बारेमा जानकारी पाउन सक्ने खालका उपयुक्त अध्ययन सामग्री, अध्ययन केन्द्र आदि नभएको अवस्था छ। वास्तवमा नेपालको परम्परागत स्वास्थ्य उपचार पद्धतिको ऐतिहासिक पृष्ठभूमि बिनाको नेपाली स्वास्थ्य क्षेत्रको इतिहास अपूर्ण बन्न सक्दछ। अत यस विषयको अध्ययन तथा जानकारी लिनु अति आवश्यक छ। यसै कुरालाई मध्यनजर राखी काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई समेत आकर्षण गर्ने गरी एक अतुलनीय अध्ययन केन्द्रका रूपमा नेपालमै पहिलो सांस्कृतिक तथा परम्परागत स्वास्थ्य सङ्ग्रहालयको स्थापना गर्ने महाअभियानमा 2070 सालमा स्थापना भएर यस क्षेत्रमा कार्यरत संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपाल नामक सामाजिक संस्था लागि परेको छ, जुन खास गरी तारकेश्वर नगरवासी साथै यस परम्परागत स्वास्थ्यकर्मीहरूको लागि अत्यन्तै खुसीको र सम्पूर्ण नेपालीका लागि गर्वको विषय पनि हो। परम्परागत उपचार पद्धतिमा प्रयोग गरिने सम्पूर्ण विषयवस्तुहरूलाई समेटेर एक उत्कृष्ट नमुना सङ्ग्रहालयको स्थापना र प्रवर्धनमा सबै जुटौँ। यस केन्द्रलाई सबैको अध्ययन केन्द्र बनाऊ। आजको यो नेपाली परम्परागत स्वास्थ्य उपचार तथा ऐतिहासिक पृष्ठभूमि, महत्त्व तथा संरक्षण अभियान सम्बन्धी भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुका साथै यस हेल्थ कर्नर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय जीवन, जय स्वास्थ्य। धन्यवाद।